नेपाल आज असाध्यै सङ्कटग्रस्त अवस्थामा छ। राजनैतिक रूपले सम्पूर्ण पुराना राजनीतिक संरचनाहरू, खास गरी पुराना दलहरू क्रमशः ध्वस्त हुने अवस्थामा छन्। आर्थिक संरचना परम्परागत छ। मौलिक आर्थिक संरचनाहरू निर्माण हुनका निम्ति पुराना संरचनाहरू क्रमशः कमजोर हुँदै गइरहेको अवस्था पनि छ। सामाजिक रूपले परम्परागत सामाजिक सम्बन्धहरू र आर्थिक सम्बन्धहरू पनि नयाँमा रूपान्तरण हुनका निम्ति एकदमै सङ्क्रमणपूर्ण समयमा आएको नेपालको अहिलेको अवस्था देखिन्छ। त्यसो भएको हुनाले पुरानो राजनीतिक दलहरू अथवा पुराना राजनीतिक संरचनाहरू पनि कमजोर हुँदै गइरहेको, आर्थिक, सामाजिक र सांस्कृतिक संरचनाहरू पनि क्रमशः नयाँ संरचनाहरूका कारणले दबावमा परिरहेको जुन जटिल अवस्था छ, यसको रूपान्तरणका लागि अथवा राजनीतिक संरचनाहरू नयाँ बन्ने अथवा नयाँ चाहिँ वैकल्पिक अथवा विकसित राजनीतिक संरचनाहरू बन्ने र त्यसका निम्ति आर्थिक र सामाजिक सम्बन्धहरूले पनि काम गर्ने भएको हुनाले अहिले तीव्र द्वन्द्वको अवस्थामा अहिले हाम्रो देश रहेको स्थिति छ। हामीलाई थाहा छ, भर्खरै जेनजी आन्दोलन एक हिसाबले सम्पन्नै भएको त नभनौँ, तर जस हलालको अवस्थामा आन्दोलन सकिएको अवस्था छ। त्यो भनेको जेनजीहरूले उठाएका मुद्दाहरू, खास गरी चाहिँ सामाजिक सञ्जालको मुद्दा, अहिले देशमा भइरहेको तीव्र र एकदम चरम भ्रष्टाचारका मुद्दाहरू र त्यसपछि नेपालका राजनीतिक नेताहरूले राजनीतिक संरचनाहरूले प्रयोग गरेर क्रमशः चाहिँ परिवारवादमा अथवा चाहिँ तपाईँको नातावाद, किर्तावादमा सीमित भएको राजनीतिक जुन खालको चाहिँ चरित्र छ, त्यसको भण्डाफोर गर्ने उद्देश्य राखेर जसरी जेनजीहरूले चाहिँ आन्दोलन उठाउनुभयो, त्यो आन्दोलन अहिले पूर्ण रूपले समाप्त भइसकेको अवस्था छैन। हलालमा चाहिँ एक चरण सम्पन्न भएको छ र त्यसले फेरि अर्को रूप कुनै न कुनै बेला लिन्छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले यसको सबै चाहिँ स्थिति हेर्दाखेरि अब राजनैतिक रूपले एउटा निर्णायक समय, राजनीतिक संरचनाहरू पूर्ण रूपले चाहिँ पुराना संरचनाहरू ध्वस्त हुने र नयाँ संरचनाहरू विकसित हुनका निम्ति एउटा विशाल द्वन्द्वको समय हाम्रो नजिक नजिक आइपुग्दैछ। त्यसले कुनै न कुनै बेला त्यो निर्णायक समयमा रूपान्तरित हुन्छ भन्ने महसुस हामी तमामले चाहिँ गरिरहेको अवस्था देखिन्छ। त्यसका साथसाथै अब राजनीतिक संरचनाहरू पनि त्यो द्वन्द्वमा अथवा त्यो निर्णायक समयमा पुग्ने बेला आर्थिक संरचना, सामाजिक संरचना र मुख्यतः सांस्कृतिक संरचनाहरू पनि त्यो द्वन्द्वमा जान्छन् र त्यसले चाहिँ नयाँ रूप लिने अवस्थामा पुराना संरचना र नयाँ संरचनाको बिचमा द्वन्द्व हुन्छ। यो द्वन्द्व नभइकन राजनीतिक वैकल्पिक संरचनाहरू निर्माण हुनन् भन्ने अहिलेको यो राजनीतिक अवस्थाले देखाएको छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के छ भने अब विगतमा 2007 सालदेखि आजसम्म बनेका राजनीतिक संरचनाहरू अबको देशको आवश्यकता, देशको राजनीतिक चाहिँ परिपूरण, सांस्कृतिक रूपमा चाहिँ तपाईँको परिपूरण गर्ने र मुख्यतः सामाजिक रूपले ती दीर्घकालसम्म चाहिँ जानका निम्ति तिनी असक्षम भइसकेको अवस्था देखिन्छ भने नयाँले पनि अब भर्खरै जेएनजीको नाममा अथवा कुनै वैकल्पिक राजनीतिको नाममा अथवा कुनै नयाँ चाहिँ तपाईँको राजनीतिक अभियानका नाममा जसरी चाहिँ सिर्जना हुँदैछन्, तिनले लिएका मुद्दा, तिनले लिएका राजनीतिक उद्देश्य, तिनले बोकेका चाहिँ तपाईँको आर्थिक एजेन्डाहरू, सामाजिक र सांस्कृतिक रूपमा तिनले बोक्ने मुद्दाहरू के हुन्छन्, त्यसका आधारमा पुराना संरचनाहरूलाई कमजोर पार्ने र नयाँ संरचना अथवा नयाँ राजनीतिक संरचनाहरू सिर्जना गर्ने भन्ने कुरा त्यसले निर्धारण गर्छ जस्तो हामी सबैले महसुस गरिरहेका छौँ। र यो भविष्य लगभग लगभग अब एकदमै छिटै त्यो हामीले देख्न पाउँछौँ। अब राज्य संरचना त अहिले एकदमै कमजोर अवस्था देखिन्छ। मुख्य गरी जेनजी आन्दोलनले जुन खालको चाहिँ एउटा आन्दोलन सिर्जना भयो, त्यो आन्दोलनले जस्तो खालको चाहिँ अवस्थामा राजनीतिक दलहरू थिए तिनीहरू अहिले एकदमै भत्ताभङ्ग भएको अवस्थामा र पूर्ण रूपले फेरि समाप्त अथवा पूर्ण रूपले चाहिँ ध्वस्त भइ नसकेको अवस्था, एकदम सङ्क्रमणपूर्ण अवस्थामा तिनीहरू छन् र नयाँ पनि सङ्क्रमणमा, पुराना पनि दलहरू पनि सङ्क्रमणमा भएको अवस्थामा अब देशमा के हुन्छ, कस्तो हुन्छ भन्ने अन्यलता तमाम जनसमुदायमा छ, हामी सबैमा छ, युवाहरूमा छ। अब बुढापाकाहरू त झन् अब झन् सङ्क्रमणकै अवस्थामा भयो हुनाले अन्यल हुने कुरा स्वाभाविक छ। त्यसैले अब हामी सबैले आशा गर्ने कुरा के हो भने पुराना संरचनाहरू अथवा पुराना राजनीतिक दलहरू पटक पटक इतिहासका प्रत्येक घडीमा जन्मिन्छन् र तिनको पतन पनि निश्चित हुन्छ। जस्तै हामीले त देखिरहेका छौँ राजनीतिमा राणा शासन एउटा चाहिँ समयमा जन्म्यो, त्यसको अन्त्य भयो, पञ्चायत शासन आयो, पञ्चायत अन्त्य भयो, त्यसपछि बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्थामा पनि ठुल्ठुला आन्दोलनहरू भए, जनआन्दोलन जस्ता अथवा जनयुद्ध जस्ता भीषण आँधीबेरी पनि भयो नि त। त्यहाँबाट फेरि नयाँ राजनीतिक संरचनाहरू जन्मे, ती राजनीतिक संरचनाहरू अहिले आइपुग्दाखेरि फेरि पुरानामा परिणत हुँदैछन्, त्यो सिद्धिन्छन् भन्ने कुरा निश्चितै छ। त्यसो भएको हुनाले तमाम जनसमुदायले र युवा शक्तिले अथवा जुन अहिले चाहिँ यङ रूपमा अथवा चाहिँ हाम्रो जेनजी भनौँ अथवा जेन वाई भनौँ, एक्स भनौँ अथवा आउने अल्फा पुस्ताले पनि त्यो पुराना संरचनाहरूलाई नै बोकेर हिँड्ने अवस्था त हुँदैन। त्यसो भएको हुनाले ती क्रमशः समाप्त हुन्छन्, त्यो तिनको पतन अवश्यम्भावी छ, सिद्धिने नै हुन् क्रमशः। चाहिँ अब अहिले जे जति त्यो जेनजी आन्दोलनपछि पनि जुन खालका चाहिँ प्रयत्न भइरहेका छन्, कतै चाहिँ झडप भइरहेको छ, हामीले आजभोलि महसुस गरिरहेका छौँ, कहिले विराटनगरमा झडप भयो भनेको छ, कहिले नेपालगञ्जमा भयो भनेको छ, हिजो त धनगढीमै पनि चाहिँ झडप भयो। युवाहरूले चाहिँ त्यहाँ चाहिँ पुराना भ्रष्ट नेताहरू, भ्रष्ट चाहिँ तपाईँको राजनीतिक दलका चाहिँ व्यक्तित्वहरूका विरुद्धमा होइन, मुख्य गरी चाहिँ तपाईँको जो भ्रष्ट छन्, जो नातावाद, कृपावाद, जो चाहिँ तपाईँको पद प्रतिष्ठामा चाहिँ रमाइरहेका छन्, तिनका विरुद्ध युवा शक्तिले जुन खालको चाहिँ ज्याहा छेडिरहेका छन् त्यो सकारात्मक छ। त्यसले अब केही समयपछि निकट भविष्यमै हाम्रो देशको मुहार फेर्ने एउटा शक्ति, राजनीतिक शक्ति, त्यो वैकल्पिक राजनीतिक चाहिँ त्यो ध्रुव निर्माण गर्नका निम्ति कोसिस गरिरहेको हो भन्ने महसुस हामी सबैले गरिरहेका छौँ। त्यसैले अब हामी सबैले हाम्रो प्रयत्न के हुनुपर्छ भन्दाखेरि पुराना संरचनाहरूले नेपालको स्वाधीनतालाई बचाउन पनि सकेन, नेपालको आर्थिक समृद्धिको अभियानलाई टेवा पुर्याउन पनि सकेन, नेपालका सामाजिक तथा सांस्कृतिक संरचनाहरू पनि विकसित गर्न नसकिरहेको अवस्था देखिन्छ। कसैले चाहिँ तपाईँको मार्क्सवादका नाममा, कसैले चाहिँ उदारवादका नाममा, कसैले चाहिँ तपाईँको के कुनै वादका नाममा, कुनै वादका नाममा, कसैले पनि चाहिँ तपाईँको नेपालको हाम्रो आर्थिक अवस्था, नेपालको हाम्रो सामाजिक अवस्था, नेपालमा जडो गाडेर बसेको चाहिँ गरिबी र बेरोजगारको अवस्थामा जुन छ त्यसलाई अन्त्य गर्ने कुनै पनि चाहिँ तपाईँको राजनीतिक शक्तिले सकेन। विशेष गरी चाहिँ जनयुद्ध, जनआन्दोलन र पछिल्लो अवस्थासम्म आइपुग्दाखेरि पनि त्योबाट सिर्जित शक्तिले पनि पुरानै संरचनामा जे जस्तो राजनीति चाहिँ गरे, पञ्चहरूले गर्ने जस्तो चाहिँ अब आफ्नै चाहिँ त्यो सम्पत्ति जोड्ने, राणाहरूले जस्तो चाहिँ ठुल्ठुला दरबार जोड्ने, घरबार जोड्ने, अब त्यस्तै चाहिँ तपाईँको जनआन्दोलन र जनयुद्ध पछि उदाएका शक्तिहरूले पनि सबै जनताको सम्पूर्ण चाहिँ तपाईँको वर्गको सम्पूर्ण समुदायको होइन, उपेक्षित चाहिँ तपाईँको उत्पीडित वर्गको समस्या हल गरेर नेपाललाई नै समृद्ध गराउने एउटा मिसन र भिजन नदिन सकिरहेको हुनाले त्यसको विकल्पमा बन्ने अबको चाहिँ तपाईँको राजनीतिक संरचना यस्तो हुन्छ भनेर ठोस कसैले भनिसकेको अवस्था देखिन्न। तर चाहिँ केही समय अगाडि खास गरी चाहिँ 73 सालपछि डाक्टर बाबुराम भट्टराई, जसलाई हामीले भिजनरी नेताका रूपमा, एउटा पढे लेखेको एउटा विद्वान नेताका रूपमा हामीले चिन्छौँ, उहाँले केही यो देशका निम्ति केही गर्नुहुन्छ कि जस्तो चाहिँ तपाईँको आशा भरोसा तपाईँको चाहिँ दिइरहनु भएको थियो। उहाँको चाहिँ प्रधानमन्त्रीत्व कालमा अथवा अर्थमन्त्रीत्व कालमा पनि केही चाहिँ तपाईँका प्रगतिशील कार्यहरू भएको हामीले चाहिँ महसुस गर्छौँ। जस्तै गौरवका योजनाहरू अन्तर्गत ठुल्ठुला चाहिँ कल कारखाना उद्योग धन्दा खोल्ने र नेपालमा भइरहेको गरिबी र बेरोजगारको अन्त गर्ने भन्ने उहाँको चाहिँ जुन भिजन सुनियो, तर लामो समयसम्म उहाँ सत्तामा रहन सक्नु भएन र वा कुनै चाहिँ तपाईँको बाधा अडचन के भयो त्यो चाहिँ पूर्ण रूपले कार्यान्वयनमा जान सकेन। नेपालको अस्थिर राजनीतिका कारणले त्यसलाई पूर्णतामा लिन सकेन। अर्को जस्तै अब नेपालमा ठुल्ठुला चाहिँ त्यो लगानी गर्नका निम्ति होइन एउटा लगानी कोष भन्ने पनि स्थापना सायद त्यो उहाँकै कार्यकालमा होला, त्यो पनि भयो। अब ठुल्ठुला चाहिँ त उद्योग धन्दा कल कारखाना मार्फत चाहिँ स्वरोजगार सिर्जना गर्ने अथवा चाहिँ नेपालमा रोजगारी सिर्जना गर्ने भन्ने हिसाबले चाहिँ त्यो गौरवका योजनाहरू आयो भने त्यो साथसाथै उहाँले देशको संरचना अथवा विकास कसरी गर्ने भन्ने एउटा विकासको मोडेल पनि दिनुभएको जस्तो लाग्छ। जस्तै उहाँकै कार्यकालमा मध्य पहाडी लोकमार्ग होइन, त्यस पछाडि चाहिँ उहाँकै अर्थमन्त्री हुँदाखेरि नै हो सायद उहाँले हुलाकी मार्गदेखि लिएर चाहिँ तिनवटा ठुला दुईवटा देश जोड्ने, दक्षिण र उत्तरलाई जोड्ने गरी चाहिँ लिङ्क रोडका चाहिँ प्लानहरू ल्याउनु भयो। र त्यो साथसाथै अहिले पछिल्लो चरणमा उहाँहरूले चाहिँ आफ्नो पुराना दलहरूका सम्बन्धहरू तोडेर नयाँ चाहिँ दलहरू सिर्जना गरेर त्यो कुनै चाहिँ तपाईँको चाहिँ युरोपको बात वा चाहिँ तपाईँको कुनै चाहिँ अमेरिकाको बात वा चाहिँ तपाईँको दक्षिण भारतका बातहरू भन्दा हाम्रो चाहिँ पूर्वीय दर्शनमा आधारित मौलिकता सहितको चाहिँ नेपाली बात अथवा उहाँले भन्नुभएको त्यसलाई यसरी भन्न सकिन्छ, उहाँले समुन्नत समाजवाद भन्ने जो एउटा आशा जगाएर उहाँले 73 सालमा चाहिँ वैकल्पिक शक्तिको अभ्यास गर्नुभयो। त्यसको क्रमशः विकास विभिन्न रूपमा भएर पछिल्लो चरणमा नेपालमा वैकल्पिक शक्ति उत्पादन हुने सवालमा एउटा चाहिँ तपाईँले हामी सबैले देखेका छौँ, रासोपा पनि त्यो वैकल्पिक शक्ति अन्तर्गतै चाहिँ नयाँ राजनीतिक दल उदाउने सन्दर्भमै उदाएको देखिन्छ। त्यो साथसाथै अहिले अब थुप्रै चाहिँ अब उज्यालो नेपालदेखि लिएर विभिन्न दलहरू जन्मिराखेका छन् र यो यसरी नेपालका पुराना संरचनाहरू, नेपालका पुराना राजनीतिक दल र तिनका संरचनाहरूलाई पूर्ण रूपले पराजित गरेर नेपाललाई समुन्नत समाजवादको बाटोमा लग्नका निम्ति जोसुकै चाहिँ नयाँ रूपमा आएर नयाँ चाहिँ तपाईँका नाममा आएका हुन्, ती सबैले एक्लै एक्लै गरेर त्यो सम्भव छैन। अब वैकल्पिक नाम के अरे राजनीतिका नाममा वैकल्पिक चाहिँ तपाईँ राजनीतिका नाममा जसरी चाहिँ उदाउनु भएको छ ती सबै दलहरू एकचोटि नेपालको समुन्नतिको लागि, नेपालको स्वाधीनताको लागि, नेपालको चाहिँ तपाईँको मौलिक विकास र समृद्धिका लागि सबै शक्तिहरू एक ठाउँमा आउनै पर्छ। राजनीतिक रूपले वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउन सकेनन् भने फेरि चाहिँ त्यो चाहिँ जुनसुकै आन्दोलन, अब त्यो जेएनजी आन्दोलन होस् वा चाहिँ तपाईँको अब अल्फाको आन्दोलन होस् वा चाहिँ त्यो जेन एक्सको आन्दोलन होस् वा जेन वाइको आन्दोलन होस्, कुनै पनि आन्दोलनले अब हामी एक्ला एक्लै छुट्टा छुट्टै गऱ्यौँ भने ती पुराना दलहरूले तिनलाई चाहिँ मान्दैनन्, टेर्दैनन् र उनको शक्ति जसरी तसरी धान्नमा जान्छन्। र अब आउने निर्वाचनमा पनि अब हामी सबै एक्ला एक्लै आफ्ना आफ्ना डम्फु बजाएर हिँड्यौँ भने अब पुरानो संरचना सिद्ध्याएर नयाँ संरचना बनाउँछु भन्नु त्यो बेकार कुरा हुन्छ। त्यसैले म के भन्छु भने सम्पूर्ण राजनीतिक शक्तिहरू जति चाहिँ नयाँका रूपमा अथवा देश बनाउने, देशलाई स्वाधीन राख्ने, देशलाई चाहिँ समृद्ध गर्ने, देशलाई तपाईँको आउँदो 10 वर्षभित्र अथवा एक दशकमा चाहिँ समृद्ध नेपालको रूपमा एउटा चाहिँ युरोपियन लेभलका राष्ट्रका रूपमा विकास गर्ने हो भने सबै राजनीतिक दलहरू नयाँ नयाँ शक्तिहरू, खास गरी चाहिँ नयाँ रूपमा उदाएका राजनीतिक शक्तिहरू एक ठाउँमा आएर एउटै चाहिँ उद्देश्य राखेर एउटै चुनाव चिन्हमा चाहिँ लडेर पराजित गर्न सक्यौँ र दुई तिहाई बहुमत ल्याएर अब नयाँ चाहिँ संविधानमा रहेका कमी कमजोरीहरू सच्याउने, संविधानमा रहेका अप्ठ्याराहरू फुकाउने र यो देशलाई सधैँ अस्थिर बनाउन चाहने शक्तिहरूलाई पराजित गर्ने खालको चाहिँ राजनीतिक संरचना बनाएरै जानुपर्ने हुन्छ। र त्यसका निम्ति अहिलेको चाहिँ त्यो चुनाव घोषणा गरिएको छ, त्यो चुनाव घोषणा गरिएको चुनाव पनि अब पुरानै संसदीय व्यवस्था जस्तो, पुरानै संसदीय निर्वाचन जस्तो भएर चुनाव भएन, त्यसको अर्थ छैन। त्यसलाई चाहिँ हामीले सकेसम्म आउने निर्वाचन तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, हामी त सकेसम्म राष्ट्रपति प्रणालीमा जान पाए देशलाई चाहिँ स्थिर बनाउन सकिन्थ्यो होला, समृद्ध गर्न सकिन्थ्यो होला भन्ने हामी सोच्छौँ। तर जे होस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनौँ न निर्वाचन गर्ने र त्यही अनुसारको चाहिँ पूर्ण समानुपातिक संसदको व्यवस्था गर्ने र मन्त्रीमण्डल चाहिँ तपाईँको विज्ञताको आधारमा मन्त्रीमण्डल गठन गर्ने, त्यो खालको व्यवस्था ल्याउनका निम्ति सम्पूर्ण शक्ति मिलेर चाहिँ दुई तिहाई बहुमत प्राप्त गर्ने त्यो अभियानमा लाग्नुपर्छ। अहिले अब त्यो अभियानमा लाग्न सक्यो भने भर्खर सम्पन्न भएको जेनजी आन्दोलनको चाहिँ उद्देश्य पुरा हुन्छ। त्यो उद्देश्य पुरा हुनु भनेको नेपाललाई निकट भविष्यमा समृद्धिको दिशातिर तर्फ चाहिँ डोर्याउनु हुन्छ भन्ने हामीलाई लाग्छ। यसका आधारमा म के भन्न चाहन्छु भने सम्पूर्ण जति राजनीतिक शक्तिहरू यो चाहिँ 3-4 महिनाभित्र जन्मेका छन्, नयाँ रूपमा देशलाई स्वाधीन राख्ने, देशलाई समृद्ध गर्ने, नातावाद किर्तावादबाट चाहिँ मुक्त भएको चाहिँ राजनीतिक नेता चुन्ने र त्यो खालको चाहिँ भ्रष्टाचार मुक्त चाहिँ सुशासन र समृद्ध नेपालको चाहिँ बाटोमा लग्ने शक्तिहरूको आशय हो भने सबै आगामी निर्वाचनमा नयाँ शक्तिका रूपमा उदाएका सबै शक्तिहरू एकै ठाउँमा आएर पुराना शक्तिहरूलाई चाहिँ पराजित गर्नुपर्छ र त्यसका निम्ति जुट्नुपर्छ। म त्यही भन्न चाहन्छु। त्यसका निम्ति अब यो राजनीतिक शक्तिहरूले, अब जेनजी आन्दोलनका अभियन्ताहरूले र नयाँ रूपमा अथवा वैकल्पिक शक्तिका रूपमा चेत राख्ने सबैले त्यो चाहिँ पहल गरौँ। त्यसका निम्ति ऐक्यबद्धतादेखि लिएर एकताबद्ध हुने अभियानमा लागि पऱ्यौँ भन्छु। धन्यवाद।